हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यस्तो खालको ब्याग, यो ह्यान्ड ब्याग चाहिँ बुन्ने तरिका म तपाईहरुलाई सिकाउँदैछु। एकदम सजिलो सजिलो छ। तपाईहरुले चाहिँ यो पूजाको सामानहरू पनि बोक्न सक्नुहुन्छ र यो चाहिँ अब साडीमा बोक्दा पनि हुन्छ र यत्तिकै बाहिर हामी गयो भने सजिलै ह्यान्ड क्यारी गर्नुको लागि चाहिँ मैले ह्यान्ड ब्यागहरूको ऊ चाहिँ लिएर आएको छु। सजिलो तरिकाले क्रुस चलाउन सक्नुहुन्छ भने तपाईहरुले बनाउन सक्नुहुन्छ है त।
मैले चाहिँ यो स्टार्टिङ गर्नुको लागि चाहिँ सिक्री सिक्री बनाएर गोलो राउन्ड बनाएकी छु, किनभने यस्तो गऱ्यो भने चाहिँ अलिकति मुनिको ऊ चाहिँ दह्रो भएको हुनाले। र मैले यहाँ मुनि चाहिँ डबल धागो लगाएकी छु ठुलो साइज, किनभने मुनिको पाटा चाहिँ अलिक ठुलो दह्रो नै हुने बनाउने भएकोले मैले चाहिँ डबल धागो बनाएर चाहिँ स्टार्टिङ गरेको छु। र यदि तपाईहरु क्रुस चलाउनुहुन्छ भने मैले यो गर्दा गर्दै नै आइसकेको छ तपाईहरुलाई हेर्दा हेर्दै नै। र हामी चाहिँ यस्तरी स्टार्ट गर्छौँ। यो चाहिँ हाम्रो मुनिको भाग स्टार्टिङको भाग गर्ने भएकोले चाहिँ मैले यसरी नै बुन्दैछु। र हामीले यहाँ बुनिसकेपछि चाहिँ यहाँ जोइन गर्नुपर्ने हुन्छ। मैले यसरी जोइन गरेँ राउन्ड सेपमा। र यहाँ जोइन गरिसकेपछि चाहिँ मैले 2 स्टेप चाहिँ सिक्री ताने। र अब माथिबाट पनि हामीले यसरी नै दुई दुई लगाएर अथवा जति अनुसारको हामीले राउन्ड सेपमा कतिसम्मकोले बराबरी हुन्छ त्यो अनुसारले चाहिँ तपाईहरुले गर्नुहोला। मैले चाहिँ यतिको बनाइसकेपछि अब तपाईहरुले कत्रो ब्याग बनाउने हो त्यही अनुसारले राउन्ड गर्नुहोला। मैले चाहिँ यति बनाइसकेपछि अब मैले निकै ठुलो नै होइन, ठिक्कको बनाइसकेपछि अर्को धागो जोड्नको लागि यो चाहिँ हाम्रो बिट बनाउनुको लागि चाहिँ एक सरो यसलाई पुरा बिस्तारै यस्तो गर्दै बुन्दै लानुहोला। यसमा माथि सिक्री तान्नु पर्दैन, खालि यसलाई सिधा यस्तरी छिराएपछि गर्नुहोला। जुन झोलाको बिटको लागि चाहिँ मैले यसरी बुनिरहेको छु। यो अलिकति बिट बुनियो भने राम्रो देखिन्छ नि त डिजाइनमा, त्यसरी नै म गोलो राउन्ड बुनिसक्नेछु। र बुनिसके यो चाहिँ मैले राउन्ड लगाइसकेर यसको फेरि अलिकति यसले बाक्लो र मोटो बनाउनुको लागि चाहिँ त्यही धागोले नै चाहिँ फेरि मैले यस्तरी बुन्नु होला। यो चाहिँ अलिकति बिटमा एकदम राम्रो मोटो देखिने हुन्छ। त छिराउने र तान्ने, तानेपछि फेरि त्यही माथिबाट एउटा तान्ने सिक्री, फेरि छिराउने, फेरि त्यसलाई नै सिधै तान्ने, अनि फेरि उँधोबाट फेरि तान्ने, यसरी नै बुन्नु होला राउन्ड बाई राउन्ड। एक राउन्ड मात्रै बुन्नु होला यसलाई चाहिँ। अब म यहाँ जोडिदिन्छु। जोडिसकेपछि चाहिँ अब मैले यहाँ धागो काट्नु पर्ने हुन्छ। हाम्रो राउन्ड सेप चाहिँ यस्तो भएको छ। यो चाहिँ हाम्रो मुनिपट्टिको भाग हुन्छ। अब यसले चाहिँ बाहिरीबाट बनेर फेरि हामीले अघि जुन पछाडिबाट फर्केकोले चाहिँ भित्रीबाट लुकाएर अब यो झोलाको माथि स्टार्टिङ उठाउनलाई चाहिँ मैले सेतो धागो एड गरेँ लगाएर यसरी नै यसलाई चाहिँ भित्र छिराएपछि सेतो धागोलाई माथि तान्नु होला र यसरी नै सिक्री प्रत्येक घर घरमा बुन्दै ल्याउनु होला एक एक गरेर। हेरिसक्दा आइसक्यो होला हजुरहरू जहिले बुन्नुहुने त अलिकति पहिला पहिला सिक्नेहरूलाई चाहिँ निकै गाह्रो हुन्छ, तर कुरुस चलाउनु आयो भने यति हेर्दाखेरि नै आइसक्छ। यो चाहिँ हामीले अब झोलाको स्टार्टिङ मुनिको भाग भएको सँगसँगै यो चाहिँ अब झोलाको लागि भित्री हामीले लगाउने चाहिँ स्टार्टिङ गरेको छु मैले। यसरी नै एक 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 गरेर तपाईहरुले उठाउन सक्नुहुन्छ। यो हाम्रो पछाडिको भाग हुन्छ, यो चाहिँ बिचको भित्रको हुन्छ। प्रत्येकमा एक एक गरेर यसरी उठाउनु होला। यसरी नै हामीले अब बुन्न, म चाहिँ बुन्न सुरु गर्छु। तपाईहरुले यति मैले स्याम्पल एक्जाम्पल देखाइसकेपछि तपाईहरुले त सजिलै नै आइहाल्छ। र कतिको चाहिने हो हामीले त्यही अनुसारले बुन्नुपर्छ। मलाई चाहिँ यो झोला ब्याग चाहिँ ह्यान्ड ब्याग भएको हुनाले एक बिता 4 इन्चेस जति मात्रै छ।
अब चाहिँ म जुन यहाँ जोइनिङ थियो यहीँबाट चाहिँ यहाँ सिलाइदिनु सिलाएपछि
मैले चाहिँ यो जुन चाहिँ यति 4 5 6 मैले राउन्ड बुनेपछि चाहिँ यहाँ अर्को धागो जोइनिङ गरेँ। यो चाहिँ हामीले अब डिजाइन राख्नको लागि यसमा चाहिँ तपाईहरुले 3 3 सिक्री तान्नु होला र 2 घर छाड्ने, अनि त्यहाँ सिधै हामीले यसरी बुन्ने। फेरि 3 सिक्री, 1 2 3 भइसक्यो। फेरि 2 घर छाड, 1 घर छाडेर तान्ने, फेरि 1 2 3, अब फेरि एक घर छाड्ने अनि 2मा तान्ने।
फेरि 1 2 3, अब यहाँबाट फेरि यहीँबाट चुन्ने।
यसरी नै म सबै राउन्ड फेरि राउन्ड बाई राउन्ड यसरी नै बुन्ने छु।
यस्तरी नै
तपाईहरुलाई हेरिसक्दा सायद आउन सक्छ। अब यहाँ चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। त्यही अघि मैले जुन ठाउँमा छोडिएको थिएँ त्यहीँ जोइन गर्ने, यसरी जोइन गर्नुहोला। जोइन गरेपछि अब फेरि सिक्री नै तान्ने, 3 1 2 3 गरेपछि 3 सिक्री बनाएपछि फेरि हामीले सिधै त्यसको बिचमा जोइन गर्ने। अब यस्तै गरेर तपाईहरुले बुन्दै जानुहोला। 3 3 नै सिक्री चाहिँ तान्नुहोला। फेरि कोही 4 कोही 3 कोही 2 त्यस्तरी तान्नुभयो भने सानो ठुलो हुन सक्छ। त्यही भएर यहाँ चाहिँ 3 3 नै सिक्री तान्नुहोला। फेरि ठुलो सानो भयो भने, लामो छोटो भयो भने हाम्रो झोला चाहिँ बाङ्गो टेढो अथवा नराम्रो हुन्छ नि त। त्यही भएर यसरी होल हुनुपर्छ।
अब हामी चाहिँ यहीँबाट यस्तै गरेर राउन्ड बाई राउन्ड यत्तिकै
अब म चाहिँ राउन्ड बाई राउन्ड त्यत्तिकै बुनिसक्छु। मैले चाहिँ बुनिसकेपछि हाम्रो डिजाइन यस्तो बनिन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। फेरि माथिबाट मैले मुनिको जस्तै जसरी हामीले उठाएको थियौँ त्यस्तरी नै मैले माथि पनि बुने।
अब म यो धागोले चाहिँ यहाँ हामीले जुन यहाँबाट स्टार्ट गरेको थियौँ यसकै सिधा यहाँ पुर्याएर मैले जोडाइदिएको छु र म यो धागोले चाहिँ अब यहीँ काटिदिन्छु। काटेपछि अब हामी यहीँबाट फेरि सेतो धागो जोइन गर्नेछौँ। यो सेतो धागो जोइन गर्नुको लागि चाहिँ तपाईहरुले पहिलाको जस्तरी नै मजाले उ गर्नुहोला। यस्तो बनाएपछि हामी यहीँबाट जोइन गर्नेछौँ। यहीँबाट यसलाई चाहिँ हामी उता फर्काएर लुकाउनेछौँ। गरेपछि चाहिँ अब हामी चाहिँ यसलाई यति गरेपछि हामी यहीँ जोड्नेछौँ। यहाँबाट चाहिँ तपाईहरुले यहाँसम्म नै राउन्ड यस्तै सेतो एक बुन्नुहोला। साथीहरू, यो फेर यो जुन हामीले सिक्री सिक्री दुई दुई तानेको थियो त्यो सकेपछि चाहिँ मैले प्रत्येक एक एक घरमा दुई दुई गरेर मैले उठाएकी छु र यसरी नै उठाउनु होला। तपाईहरुले जहिले नै बुनिराख्ने मान्छेले त हेरिसक्दा नै आइहाल्छ। यो एकदम इजी छ र मैले चाहिँ यसरी बुनिराखेको छु यहाँबाट एक एक घर गरेर। यसरी नै बुन्दै लैजानु होला तपाईहरु पनि। धेरै नै सजिलो छ ह्यान्ड ब्याग चाहिँ। बनाइसकेपछि हामी एकदमै राम्रो देख्छौँ। र यो सेतो धागोले राउन्ड लगाइसकेपछि चाहिँ मैले फेरि माथिबाट अर्कोले फेरि यस्तरी अघि मुनि हामीले गरेको जस्तै सादा फेरि एक मैले उठाएको छु। यो चाहिँ के भने हामीले बिट मार्नको लागि चाहिँ मैले फेरि यसले एक राउन्ड बनाएँ। तपाईहरुले यो चाहिँ देखाइनँ किनभने मैले अलरेडी मुनि नै देखाइसकेको छु नि त, त्यही भएर हेरिसक्दा तपाईहरुलाई आइहाल्छ। सो that मैले चाहिँ देखाउन चाहिनँ। यो यस्तरी नै फेरि तपाईहरुले एक सरो बुनेर चाहिँ फेरि अघि हामीले मुनिको जुन स्टार्टिङमा गर्दाखेरि चाहिँ हामीले बिट बनाउनको लागि बनाएको थियौँ नि, हो त्यस्तै गर्ने हो यो। अब यसमा फेरि त्यस्तरी नै तपाईहरुले गर्नुहोला। एकचोटि हेरेपछि सरर आइहाल्छ नै। यसले चाहिँ तानिराख्न पर्दैन र उ गर्नु सिक्री के अरे यत्तिकै होल लगाउने गरेपछि फेरि एकपटक तान्ने अनि फेरि एकपटक धागो तान्ने, यस्तो गर्यो भने चाहिँ हाम्रो बिट एकदम राम्रो देखिन्छ।
यसरी नै यो बिट चाहिँ तपाईहरुले मारिसकेपछि एक सरो मात्रै बुन्नु होला, पर पुगिसकेपछि धागो काटिदिनु होला। हाम्रो झोला चाहिँ रेडी नै भइसकेको छ। यो अब रेडी भइसकेपछि मैले चाहिँ एकैचोटि फुल सिद्ध्याएपछि हजुरहरूलाई देखाउँछु। बिट यसरी नै वरिपरि मारिसक्नु होला। अब हाम्रो झोला रेडी भयो। र यो चाहिँ हाम्रो ब्यागको उसको डोरी बुन्नको लागि मैले यहाँ चाहिँ चारवटा धागो लगाएको छु। यो चाहिँ मैले अलरेडी नै पहिला एउटा ब्याग बुनेको थिएँ र फेरि मलाई अल्छी लागेपछि फेरि खोलेर यो चाहिँ मैले यसलाई नै चाहिँ डोरीको लागि बनाएको छु। तपाईहरुले दुई सिक्री तान्नु होला, चारवटा धागो लगाएर बुनियो भने चाहिँ मोटो राम्रो हुने भएकोले चारवटा लगाएको र मैले दुई सिक्री तानेपछि यसलाई यता फर्काएर सट्टै तान्नु होला। यो चाहिँ अलिक ठुलो क्रुसले बुन्नु होला। अनि फेरि यता घुमाउने, यसलाई चाहिँ सिधै केही गर्नु पर्दैन, एकदम सजिलो छ। फेरि तान्ने एक, अनि फेरि घुमाउने। यसरी नै बुन्दै जानु होला, जतिसम्मको तपाईलाई मनपर्छ त्यतिसम्मको। ह्यान्डब्यागमा चाहिँ निकै लामो सुहाउँदैन, तर छोटो छोटो नै भन्दा पनि अब हात छिर्ने त्यति चाहिँ हुनु पर्यो। मैले इन्चेस राखेर चाहिँ देखाइनँ हजुरहरूलाई, किनभने मलाई चाहिँ छोटो सानो नै मनपर्ने भएकोले धेरै सानो पनि छैन, धेरै ठुलो पनि छैन। यसरी नै बुन्दै लानु होला, सब जतिसम्म चाहिन्छ त्यतिसम्मको। दुईटै डोरी रेडी भइसक्यो। यो चाहिँ तपाईहरुले सियोमा उनेर जोड्नु सक्नुहुन्छ, यस्तरी राखेर तपाईहरु यहाँ जोड्नु होला। र मैले चाहिँ जोडी पनि सकेँ। हेर्नुहोस् लुक्स क्या राम्रो देखियो। अब यहाँ चाहिँ फुलको डिजाइन, हामी फुल चाहिँ मैले अलरेडी नै बनाइराखेको थिएँ। तपाईहरुले यही फुल लाउनै पर्छ भन्ने छैन, जुनसुकै फुलको डिजाइन आउँछ त्यस्तै फुल लगाएर तपाईहरुले चाहिँ जोइन गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो यहाँनिर चाहिँ म जोइन गर्दैछु। तपाईहरुले यो यस्तै खालको फुल मनपर्छ भने कसरी बनाउने होला भन्ने अलिकति कन्फ्युज लाग्छ भने मैले यो फुल येल्लो कलरको सर्ट भिडियोमा लगाइसकेको छु, बनाउँदै गरेको, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यदि आएन भने हजुरहरूले अरू नै डिजाइनको फुल पनि बनाउनु लाउनु सक्नुहुन्छ। ल त मेरो चाहिँ ब्याग रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो त? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा अर्को झोलाको डिजाइन लिएर आउनेछु। हस् त नमस्कार, bye bye, love you all.